देख्दा मात्रै होइन, खाँदा पनि एकदम मिठो भएको थियो। यति मात्रै तरकारी रहेछ कि बच्चाहरूलाई मनपर्ने। फ्रिजमा है तरकारी लिन जाउँ भने पानी बबाल परेको थियो। यतिको मैले काटकुट बनाएँ कि पखालेर पुछेर, अनि प्यानमा थोरै तेल हालेँ, 5 फोरन फुराइदिएँ। यति तरकारीले कहाँ पुग्छ त मामु, आज स्याटरडे त केही मिठो खानुपर्छ भन्दै थिएँ। I promise यही तरकारी मिठो बनाउँछु भन्दै मैले चाहिँ यति भिन्डी थियो कि यति हो, लिटरली यति हो। यसमा मैले नुन राखेँ, फटाफट पारेर भुटेँ। यता मैले गोलभेडा उसिन्नको लागि छोडिदिएको छु। यतिको भिन्डी भइसकेपछि यसलाई निकालेँ। ब्याकग्राउन्डमा बच्चाहरू गन्दैछन् है, उनीहरूले गन्दै थिए, रमाइलो गर्दै थिए। अनि मैले चाहिँ पातलो पारेर एउटा प्याज काटेँ, अनि सिलौटोमै मैले लसुन र अदुवालाई पिनेँ अनि यसमा राखेँ। आगोको फ्लेमलाई चाहिँ लो गरेको छु मैले। यो पाक्दै गर्दाखेरि म चाहिँ मसलाहरू रेडी गर्न जाँदैछु। मैले चाहिँ लसुन र अदुवा मात्रै राखेको है। त्यसमा 4 चम्चा दहीमा अम्चुर पाउडर, काश्मीरी लाल मिर्च, बेसार, चाट मसला, गरम मसला जे जे छन् सबै फिटिदिने है। खासमा यो पल्प निकाल्नु पर्ने कारण चाहिँ मेरो ग्राइन्डर बिग्रिएको थियो, त्यो जगहरू सबै बिग्रिएको थियो, बनाउनु लैजानु पर्ला अथवा नयाँ किन्नु पर्ला सोच्दा सोच्दै बिर्सेछु भने अनि चाहियो यसरी जुगाड मैले लगाएको के पल्प निकालेर गरेको मैले। कहिलेकाहीँ के के बिर्सिन्छ बिर्सिन्छ। अनि त्यो दहीवाला मसला यसमा हालेँ, आगो मिडियम टु लो छ। अनि टमाटरको पल्पलाई पनि मैले यसमा हालेँ, मिडियम टु लो आगोमै मजाले तेल सुकुन्जेल पकाएँ। त्यसपछि भिन्डीलाई मैले माथिबाट ओरिदिएँ। अब भिन्डीभित्र ग्रेभी छिरोस् भन्नको लागि चाहिँ मैले यसमा अलिकति पानी राखेको छु। पानी राखिसकेपछि चाहिँ मैले यसमा थोरै नुन पनि थपेको छु। अनि आगोको फ्लेमलाई मिडियम टु लो गरिसकेपछि यो यत्तिको बन्यो। यत्तिको बनिसकेपछि मैले यसलाई धनियाँले गार्निस गरेँ है। आज हाम्रोमा बत्ती पनि छैन, बब्बाल पानी परिरहेको छ। मोबाइलको लाइट बालेर खिचेको भिडियो हो, क्वालिटी त्यस्तै छ है, तर तरकारीको क्वालिटी साह्रै मिठो थियो। हामी तिनजनालाई बच्चाहरूले तिन तिनचोटि थपेर खान पनि पुगेको, साह्रै नै मिठो भयो। एकचोटि ट्राई गर्नु होला, औँला चाट्ने मिठो हुँदो रहेछ क्या। अनि कतिजनाहरूलाई चाहिँ कन्फेसनको न्यास्रो लागिरहेछ नि त है, युट्युबमा आइरहेछ हरेक दिन 3 बजे, आजको पनि आइसक्यो, आउनुहोस् न युट्युबमा सँगै सुनौँ।